तानाशाहहरू स्वाभाविक रूपमा निर्वाचनलाई बहिष्कार गरेर सेनाको माध्यमबाट अथवा विद्रोहको माध्यमबाट तानाशाह आउँथ्यो, निर्वाचनको माध्यमबाट पनि तानाशाह कसरी आउँदो रहेछ भन्ने कुरा अहिले प्रयोग भइरहेछ। युवा चाहिँ एउटा गिरोह चलाउनु भयो र राष्ट्रपति पनि अन्ततगत एउटा गिरोहको इन्ट्रेस्टमा चल्ने, प्रधानमन्त्री पनि एउटा गिरोहको इन्ट्रेस्टमा चल्ने, गिरोहको रक्षा कवचको रूपमा उहाँहरू स्थापित भइसके पछाडि यो गिरोहलाई जसरी केन्द्रीय सरकारमा विकृति विसङ्गतिहरू थिए त्यो जस्ताको तस्तै प्रदेश सरकारमा सार्न जो डोरमणिले खोज्नुभयो त्यसको विकल्पमा हामीले विकल्प खोजेका हौँ।
त्यसरी नै व्याख्या गर्दै आउनुभयो।
अनि स्वाभाविक रूपमा अहिलेको परिवेशै त्यस्तो भयो कि
जस्तो केपी ओलीले यता केन्द्रमा चाहिँ केपी ओलीले गर्नुभयो, प्रदेशमा चाहिँ डोरमणिका कारण विकास हुन सकेन, समृद्धि हुन सकेन भनेको त तपाईँको व्याख्या अथवा तपाईँले विश्लेषण गर्दा नै एकजना व्यक्ति डोरमणिका कारणले प्रदेश नम्बर 3 को सोच जस्तो काम हुन सकेन, तपाईँहरूको आफ्नो औचित्य पनि त्यहाँ देखाउनु भएन।
जसलाई हामीले क्रान्ति भन्यौँ, जसलाई हामीले परिवर्तन भन्यौँ र अब हामी समाजवाद उन्मुख दिशामा जाने है भनेर सबै मुलुकको सबैले सर्वसम्मत रूपमा हामी संविधानमा समेत लेख्यौँ। तर दुर्भाग्य त्यसको नेतृत्व त्यो एकदम घोर विरोधी, गणतन्त्र विरोधी, गणतन्त्र नचाहने, सङ्घीयता विरोधी व्यक्तिको हातमा नेतृत्व पुग्यो, जसले पार्टी एकताको प्रक्रियामा उहाँले झन् बल पाउनुभयो। आज यो सबै केपी ओलीको कारण भइरहेको म देख्छु। किन त्यसलाई चिर्नको लागि पनि हामीले अविश्वासको प्रस्ताव र हामीले विकल्पमा अष्टलक्ष्मी साक्यको नेतृत्वमा सरकार बनाउँ र त्यो यो यसको जवाफ हामी दिन सक्छौँ भन्नको लागि पनि हामीले यो अविश्वासको प्रस्ताव दर्ता गराएका हौँ। पार्टी विभाजन भइसकेको छ, तर यो विभाजन कम्युनिस्ट आन्दोलनमा जब केपी ओलीको नेतृत्वमा कम्युनिस्ट आन्दोलन जो विघटनको प्रक्रियामा गयो, यो विघटनले ल्याएको एउटा अनिवार्य विभाजन हो यो।
स्वागत छ मान्यज्यू सुनौलो नेपालमा।
हजुर, धन्यवाद यहाँलाई।
अब नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताले जुन खालको जनमत दिए, तपाईँहरूबाट जे खालको अपेक्षा गरे, अहिले यो जे भइरहेको छ नि, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? जनताले तपाईँहरू माथि गरेको विश्वासको तपाईँहरूले यो कुठाराघात गर्नुभएको होइन?
होइन, स्वाभाविक रूपमा अब आन्दोलनको हिसाबले जुन संस्थागत रूपमा नै निर्णय भएको यदि हुन्थ्यो हो भनेदेखि हामी सम्पूर्ण रूपमा हामीले पार्टीले हामीले नै जिम्मा लिनुपर्छ। तर हाम्रो पार्टीले के निर्णय गरेको छ भने यो कुनै पार्टीको नियत, पार्टीको चाहना, पार्टीको योजना भन्नुभन्दा पनि एउटा व्यक्तिवादी सोच बोक्नु भएको प्रधानमन्त्री जसलाई हामीले छानेका थियौँ केपी ओली कमरेडमा रहेको जुन व्यक्तिवादी सोचको कारणले यो खालको जनताप्रतिको ठुलो धोका भएको छ। त्यसमा चाहिँ अब जसरी जनता यहाँहरू सबैको चिन्ता र आक्रोश छ, त्यो स्वाभाविक रूपमा मेरो पनि चिन्ता छ, मलाई पनि दुःख लागेको छ।
जस्तो तपाईँले भन्नुभयो नि केपी ओलीको व्यक्तिवादी सोच, केपी ओलीको एकल निर्णय गर्ने उसले गर्दा आजको यो अवस्था आयो भनेर, तर केपी ओलीलाई व्यक्तिवादी सोच अथवा यो खालको परिस्थिति निर्माण गर्न त तपाईँहरू अथवा केन्द्रका नेताहरूको अहम भूमिका छ। तपाईँहरूले पटक पटक कुर्सीका लागि गरेको लडाइँ, त्यसले गर्दा आजको स्थिति आयो भन्ने त जनताहरूले बुझेका छन् नि त। फेरि
होइन, यो यसै हुनुपर्छ कि माओले एक ठाउँमा भन्नुभएको छ, क्रान्ति मुखमुखसँग हुँदाखेरि प्रतिक्रान्ति पनि घाँटी घाँटीसम्म आएको हुन्छ। त्यसैले आन्दोलनको प्रक्रियामा यो अग्रगमन र प्रतिगमन भन्ने कुरा सँगसँगै आउँछ र अग्रगमनकारी र प्रतिगमनकारी पात्र प्रवृत्तिहरू पनि सँगसँगै हुर्किएको हुन्छ। त्यसैले स्वाभाविक रूपमा नेपालले स्थिरता चाहिएको थियो। नेपालले विभाजित अवस्थामा रहेका कम्युनिस्टहरूको वामपन्थी मतलाई एउटै बास्केटमा भएको देख्न चाहन्थ्यो र स्थायित्व सहितको नेकपाको नेतृत्वमा नेपालमा शासन सत्ता चलोस् भन्ने कुरा जनताले चाहिरहेको थियो र हामीले पनि त्यसको पर्खाइमा थियौँ हामी। तर दुर्भाग्यवश पूर्व एमाले र पूर्व माओवादी केन्द्रको बिचमा जुन गठबन्धन भयो र पार्टी एकता हुँदाखेरि त्यो विचारधारात्मक हिसाबले हेर्दाखेरि विचारको अथोरिटी चाहिँ एमाले भित्रको पूर्व माधव नेपाल झलनाथ समूहसँग रहेको, तर टेक्निकल अथोरिटी प्राविधिक प्राधिकारको हिसाबले चाहिँ पार्टीको अध्यक्ष चाहिँ केपी ओली रहनु भएको कारणले सम्झौता गर्ने क्रममा चाहिँ केपी ओली र प्रचण्डको हस्ताक्षर गर्नुपर्ने बाध्यता रह्यो। वास्तवमा विचारको श्रृङ्खलाको पृष्ठभूमिको हिसाबले हेर्दाखेरि अहिलेको यो व्यवस्था अथवा यो उपलब्धि आउने बेला व्यवस्थासम्म सार रूपले हिजोको एमालेको पृष्ठभूमिमा जे सार तत्त्व वैचारिक राजनीतिक हिसाबले जुन सार तत्त्व बोकेको शक्ति थियो त्यो शक्तिको बिचमा अहिले विभाजन छैन। अहिले त्यसैको ध्रुवीकरणको अभिव्यक्ति रूप हो यो।
जस्तो विभाजन छैन भन्नुभयो, तर विभाजन त एक हिसाबले देखियो। तपाईँहरू जनताले त सबै पुरै नेकपालाई मत दिएका नि, त्यति बेला माओवादी एमाले भन्नुभन्दा पनि अहिलेको नेकपा निर्माण गरेको त जनताले हो नि त।
हजुर, अनि यस्तो हुन्छ है, विभाजन र विघटन भन्ने कुरा यो दुईटा फरक चिजहरू हुन्। जस्तो आन्दोलनको विकास प्रक्रियामा हामी इतिहासमा के देख्छौँ भने जब आन्दोलन विघटन हुन हुन खोज्छ त्यति बेला आन्दोलनको अग्रगमनको लागि, आन्दोलनको रक्षाको लागि, क्रान्तिको रक्षाको लागि, राष्ट्रियता र जनतन्त्रको सुदृढीकरणको लागि चाहिँ पार्टीहरू विभाजित हुने गरेर देखिन्छ। तर यो विभाजन अहिलेको अभिव्यक्तिमा यो पार्टी विभाजन भइ नै सक्यो, टेक्निकल्ली उयो निर्वाचन आयोगले घोषणा गर्न बाँकी हो, तर व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ व्यवहारिक सैद्धान्तिक सबै हिसाबले, आचरण सबै हिसाबले पार्टी विभाजन भइसकेको कुरा हामीले स्वीकार्नुपर्छ। पार्टी दुईटा नै हो, पार्टी विभाजन भइसकेको छ। तर यो विभाजन कम्युनिस्ट आन्दोलनमा जब केपी ओलीको नेतृत्वमा कम्युनिस्ट आन्दोलन जो विघटनको प्रक्रियामा गयो, यो विघटनले ल्याएको एउटा स्वभाव अनिवार्य विभाजन हो। यो विभाजनमा सचेतता हुन्छ, विभाजनमा पहल कदमी हुन्छ। जुन ढङ्गले अहिले पार्टी दुईटा पार्टीको रूपमा यो जान खोजिरहेको छ, हामीले त अब खास अब यो आन्दोलनको प्रक्रियामा हामी जसलाई हामीले पुँजीवादी जनवादी क्रान्ति भनेका थियौँ, त्यसका पाँचवटा जनताले बुझ्ने भाषामा पाँचवटा विशेषताहरू थिए: गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक अनि शासन सुशासन के सुशासन सहितको शासन प्रणाली। तर यी पाँचैवटा अन्तर्वस्तुमाथि उहाँले आक्रमण गर्नुभयो, यी एकपछि अर्को उहाँले सेबोटेज गर्दै जानुभयो र गणतन्त्र उहाँलाई घाँडो हुँदै गयो। सङ्घीयतामा तपाईँ प्रदेश सरकारहरू उहाँको लागि के अरे गलगाँड साबित हुँदै गयो र प्रदेशको मुख्यमन्त्री भन्दा पनि जिल्लाका सिडिओहरू चाहिँ शक्तिशाली बनाउने ढङ्गले उहाँले सोच्दै जानुभयो। अनि पावर डेलिभर गर्ने कुरामा किन शक्तिको विकेन्द्रीकरण गर्ने, तीन तहका सरकार हुने, तर सबै स्रोत साधन र अधिकार जति चाहिँ आफूमै केन्द्रित गर्ने उहाँमा अहङ्कार रह्यो। त्यो सँगसँगै सरकारले राज्यले चेक एन्ड ब्यालेन्स गर्ने संवैधानिक निकायहरू चाहिँ आफू मातहतको बनाउने उहाँहरूमा सोच आयो। यसले गर्दा हो त्यो व्यक्तिवादी सोच चाहिँ बिस्तारै सर्वसत्तावादी निरङ्कुशतातर्फ चाहिँ विकास हुँदै गएर यो एउटा प्रतिक्रान्ति हो। नेपालमा क्रान्ति र प्रतिक्रान्तिको टकराव हो अहिले। यो सामान्य खालको सामान्य अवस्थाको पार्टी विभाजनको अर्थमा मात्रै यसलाई बुझ्न सकिँदैन।
जस्तो यो प्रदेशको कुरा गर्नुभयो, त्यसमा अलिक पछि हामीलाई होइन, तर अहिले चाहिँ जनताहरूको ले दिएको माया र तपाईँले केपी ओलीलाई गरेको जस्तो उहाँको स्वेच्छाचारी भन्ने खालको कुरा गर्नुभयो नि, त्यो स्वेच्छाचारी हुन तपाईँहरूको पनि काहीँ न काहीँ गल्ती छ। तपाईँहरूको नेतृत्व अथवा पुष्पकमल दाहाल प्रचण्डको अथवा माधव कुमार नेपालको पनि कहीँ न कहीँ गल्ती छ, उहाँहरूको कारणले पनि यो अवस्था आयो भनेर तपाईँहरू रियलाइज गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यसमा हामीले समीक्षा गर्नै पर्छ, किनभने यो आन्दोलनको सवाल हो। अनि हजारौँ शहीदहरू, बेपत्ता परिवार, घाइते योद्धाहरूले यो यहाँसम्म लिएर आएको, लाखौँ जनताहरूको योगदान, करोडौँ जनताको योगदान छ। त्यसैले हामीले निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। यता प्रचण्ड माधव नेपाल समूह अथवा प्रचण्ड कमरेडको कमजोरीको रूपमा हामीले समीक्षा गर्दाखेरि पार्टी एकताको प्रक्रियामा गठबन्धन, चुनावी गठबन्धनसम्म ठिकै थियो, तर वैचारिक रूपमा वैचारिक हिसाबले पार्टीको स्पष्ट वैचारिक राजनीतिक कार्यदिशा क्लियर नहुँदै, नेतृत्वमा भनेको विशेष गरी लाइन र लिडरसिपमै क्लियर नहुँदा नहुँदै त्यसरी पार्टी एकता जुन अलि हतारमा गर्ने जस्तो अवस्थाको हो, त्यसको त्यो कमजोरीको रूपमा अहिले हामीले त्यो भोगिराखेको महसुस गरिराखेका छौँ।
जस्तो अब हिजो जुन खालले सडकमा आउनुभयो प्रचण्ड र माधव कुमार नेपालहरू, यस्ता धेरैचोटि जनताहरू अथवा जनताका चाहनाहरू अथवा जनताका अपेक्षाहरू पुरा भएनन्। धेरैचोटि जनताका अपेक्षाहरूमाथि निर्मम ढङ्गले सरकार अगाडि बढ्यो, नेकपा सरकारले त्यसमा मूकदर्शक बन्यो। तर जब उहाँहरूको कुर्सी खुसियो अथवा नेकपा फुट्ने अथवा प्रधानमन्त्रीले अब चाहिँ प्रचण्ड अथवा माधव कुमार नेपाललाई सत्ता र शक्ति दिनुहुन्न भन्ने अवस्था आएपछि मात्रै उहाँहरू सडकमा आउनुभयो। आजसम्म जनताका अनेकन मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, विभिन्न खालका काण्डहरू मच्चिँदा उहाँहरू चाहिँ किन चुप लागेर बस्नुभयो त?
होइन, यो रूपमा हेर्दाखेरि यहाँका कुराहरूमा, यहाँको तर्कमा म पनि सहमत हुन सक्छु, तर हामीले यसको अन्तर्यलाई बुझ्नुपर्छ। त्यो अन्तर्य भनेको चाहिँ जब कस्तो देखिन्छ भने आन्दोलनमा पात्र र प्रवृत्तिहरू, जस्तो आन्दोलनमा लिडरसिप जो नेतृत्व गरिरहेका लिडरसिपको त्यो व्यक्तित्व अथवा उहाँहरूको चरित्रले, व्यक्तिगत स्वभावले आन्दोलनको चरित्रलाई पनि प्रभाव पार्ने हुन्छ। त्यसै स्वाभाविक रूपमा हेर्दाखेरि अहिले झट्टै हेर्दाखेरि चाहिँ अब पदमा प्रधानमन्त्रीले एकलौटी गरे, केपी ओली प्रधानमन्त्री उहाँको समूहले एकलौटी गरेको छ, अनि पदमा नपाएका अथवा कुर्सी नपाएका प्रचण्ड, माधव नेपाल, झलनाथहरू चाहिँ अर्कोतिर एउटा मोर्चा बनाएको जस्तो अर्थमा अर्थाइँदैछ। तर यो अलिक सैद्धान्तिक हिसाबले हेर्दा यसरी मात्रै गर्दा विषयवस्तु मिनिमाइज हुन पुग्छ। किन यो मानेमा मिनिमाइज हुन पुग्छ कि हामीले इतिहासबाट हेर्नुपर्छ र स्वाभाविक प्रक्रिया पनि के हो भनेदेखि विचार निर्माणका दुईटा प्रक्रिया हुन्छन्। एउटा चाहिँ व्यवहारबाट, एउटा इतिहासको ज्ञानबाट पहिला लिडरसिपको नेतृत्वमा के दिमागमा परिसके पछाडि त्यसको अभिव्यक्तिमा विचारको संश्लेषण हुन्छ। त त्यो कार्यान्वयनमा जाँदा व्यवहारबाट विचार फेरि नयाँ नयाँ ढङ्गले विकास भएको हुन्छ। त्यसैले हिजोको अनुभवबाट दुईटा भङ्गलाहरू माओवादी धार र एमाले धारबाट आएका आन्दोलनको त्यसको संश्लेषण स्वरूप नेपालमा चाहिँ हामी अहिले सङ्क्रमण खालको विचार, समाजवाद उन्मुख विचारमा हामी गएका हौँ। तर हामी जानुपर्ने कहाँ हो त? यो सङ्क्रमणकालीन विचारले या त हामी समाजवादमा जाने आँट गर्नु पर्थ्यो या हामी पछाडि फर्किनु पर्थ्यो। त्यसैले यो भनेको अहिले हामी प्रष्ट रूपमा लेख्छौँ, सचेततापूर्वक सोच्दाखेरि अहिले पार्टी एकतालाई पनि बचाएर समाजवादमा लानको लागि समाजवादी कार्यदिशा तय गरेर समाजवादी बाटोमा जाँदाखेरि प्रचण्डले अलिकति उदारता देखाएको, धैर्यता देखाएको कुरा, त्यो धैर्यता र उदारता चाहिँ उहाँको कमजोरी जस्तो अहिले परिभाषा लगाइँदैछ। तर उहाँले पार्टी एकताको शर्तमा पार्टी एकतालाई कायम राखेर आफ्नो विचारको विकास गर्नको लागि उहाँले गरिएका सम्झौता थिए र त्यसैले उहाँले मिच्दै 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 जानुभयो र आज जनताको स्तरबाट नै यदि यस्तो हो भने अब जनता नै ध्रुवीकरण हुने प्रक्रिया हो, जनता नै किता के अरे दुईटा कितामा किताकाट भएको अवस्था रह्यो कि अब यो कार्यशैली चाहिँ सामान्य व्यक्तिको स्वभावसँग मात्रै छैन है, यो विचारसँग जोडिन्छ, प्रवृत्तिसँग जोडिन्छ भन्ने कुरा जनताले नै खबरदारी गर्यो। त्यसैले सबैभन्दा पहिला प्रचण्ड कमरेडले यो अब उहाँको सामान्य व्यक्तिगत स्वभाव मात्रै होइन, यो प्रवृत्ति हो भनेर त्यसलाई केपी प्रवृत्तिको रूपमा नै उहाँले किटान गर्नुभयो। वास्तवमा उहाँले किटान गरिएको त्यो केपी प्रवृत्ति वैचारिक हिसाबले हेर्दाखेरि अब अहिले त्यो कालिदास प्रवृत्ति जस्तो लाग्छ मलाई, किनभने उहाँले अब एकपछि अर्को जुन उपलब्धिको जगमा उहाँ उभिएर उहाँले जुन जो सम्मान पाउने अथवा जुन अथोरिटी उहाँले पाइराख्नु भएको थियो र उहाँ समृद्धिको सपना भनेर उहाँ सबैलाई बाँडिराख्नु भएको थियो, तर आज त्यही आफै बसेको हाँगोमा तल उहाँले चाहिँ ढालिराख्नु भएको छ। त्यसैले यति बेलाको एउटा मार्क्सवादी प्रवृत्ति, मार्क्सवादी धारा र अर्को चाहिँ यो कालिदास प्रवृत्ति, यो व्यक्तिवादी धारा चाहिँ कालिदास प्रवृत्तिको रूपमा देखिरहेको छ। त्यो बिचको टकराव हो अहिले।
जस्तो यो बिचमा अब धेरै सरकारले गलत कामहरू गर्यो, जनताले सन्तुष्ट हुन सकेनन्, तर त्यही हुँदाहुँदै पनि नेकपाले त्यसलाई चाहिँ अपनत्व लिने हिसाबले नेकपा नेतृत्वले त्यसलाई चाहिँ गहन रूपमा लिएन र सरकारलाई जुन खालले अविश्वास, आफ्नै सरकारको प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष विरुद्ध अविश्वासको मत र राष्ट्रपति जो नेकपाले नै चयन गरेको थियो राष्ट्रपति विरुद्ध चाहिँ महाभियोगको कुरा आएपछि यो कुरा आयो भन्ने खालको एउटा तर्क छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो भयो, अब राष्ट्रपति नेकपाको तर्फबाटै हो, नेकपाकै कोटामा पनि नेकपाले नै बनाएको राष्ट्रपति हो, तर उहाँ नेकपाको बन्न सक्नु भएन, उहाँ अब केपी कमरेडको मात्रै बन्नुभयो। प्रधानमन्त्री नेकपाले बनाएको हो, तर उहाँ पनि नेकपाको बन्न सक्नु भएन, एउटा आफ्नो गिरोहको मात्रै। यहाँ त गुट पनि भएन, एउटा गिरोह जस्तो भयो। गिरोहमा हेर्नुहोस्, गुटमा त एउटा कम्तीमा पनि विचारको आधारमा, सङ्गठनको आधारमा बनेको हुन्छ। उहाँको त यस्तो खालको एउटा गिरोह बन्यो जहाँनिर चाहिँ तपाईँ विभिन्न खालका भ्रष्टाचारका काण्डहरू, करोडौँको भ्रष्टाचारको काण्ड जो बाहिर आउँछ, पार्टीभन्दा बाहिरको मान्छेलाई समाजले प्रश्न उठाउँछ, तर उहाँ आफू प्रधानमन्त्री आफै बोलेर आफै औँला ठहराएर भन्नुहुन्छ कि भ्रष्टाचार छैन त्यहाँ, यो वाहियात हो, त्यो आरोप हो भनेर अन्य गिरोहहरूको चाहिँ उहाँले जिम्मा लिनुहुन्छ। त्यसैले उहाँ चाहिँ एउटा गिरोह चलाउनु भयो र राष्ट्रपति पनि अन्ततगत एउटा गिरोहको इन्ट्रेस्टमा चल्ने, प्रधानमन्त्री पनि एउटा गिरोहको इन्ट्रेस्टमा चल्ने, गिरोहको रक्षा कवचको रूपमा उहाँहरू स्थापित भइसके पछाडि त्यति बेला स्वाभाविक रूपमा अब उहाँलाई त कसले ल्याएको थियो र, खोइ त मलाई त बरु 5 वर्षको लागि त आलो पालोको नीतिलाई अध्यक्ष कमरेड प्रचण्डले उहाँलाई छोडिदिएकै हो, 5 वर्ष चलाउनुहोस् भनेर स्थायी कमिटीले निर्णय नै गरेको हो, तर उहाँ त्यो मान्न तयार हुनु भएन नि। त्यसैले त्यो चाहिँ फजुल कुराहरू हुन्।
जस्तो अहिले अब तपाईँ प्रदेश सांसद हुनुहुन्छ, प्रदेश नम्बर 3 अथवा अहिलेको बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउनु भएको छ, के हुन्छ अब?
अब बागमती प्रदेशको हकमा जसलाई मुख्यमन्त्री बनाइयो उहाँको पर्फर्मेन्स देखिएन, किनभने अहिले स्थानीय यो तिनवटा तहको सरकारमा जस्तो कोरोना पछाडि स्थानीय तहको सरकारको ठिकै भएको एउटा आम जनताले महसुस गरिराखेको अवस्था छ। प्रदेश सरकारको पर्फर्मेन्स कहाँनिर छ त भनेको जनताले राम्रोसँग प्रदेश सरकारको उपस्थिति देखिरहेका थियौँ। त्यो कुरा हामीले बारम्बार उठाइरहेका थियौँ र हामीले 3 वर्ष अगाडिदेखि यो विषय उठाउँदै गर्दाखेरि सुरुको चरणमा हामीले पनि महसुस गरेको र जनतालाई हामीले पनि भनिराखेको कुरा भनेको करिब 1.5 वर्ष हामीलाई कानुन बनाउने समय लाग्यो, किनभने करिब 24-25वटा कानुन नबनाएसम्म प्रदेश सरकार सञ्चालन पनि गर्न सकिँदैन थियो, प्रदेश सरकारका संरचनाहरू बनाउन नै पाइँदैन थियो। त्यसैले त्यसको लागि स्वाभाविक रूपमा 1-1.5 वर्षको समय लाग्यो। त्यस पछाडि संरचना बन्नेतिर लाग्यो अनि त्यो ती संरचनाहरू बनिसके पछाडि यो बजेट पर, अहिलेको बजेट पर चाहिँ हामी अगाडि तयारीको प्रक्रिया पुरा गरेर हामी गतिमा जान सक्थ्यौँ। तर यो बजेटको प्रक्रिया हेर्दा, स्वरूप हेर्दाखेरि त्यो त्यसमा न कुनै समाजवाद देखिन्छ, न त्यसमा कुनै सङ्घीयताको एउटा अनुभूति हुने, कुनै महसुस हुने कुनै एउटा सङ्केत नै देखिन्छ, न त्यहाँनिर चाहिँ एउटा के अरे उत्पीडनमा परेका, आवाज गुमाएका ती आवाजविहीन ती जनताहरूको आवाज चाहिँ त्यहाँनिर समेटेको छ है भन्ने कुरा उहाँहरूलाई आश्वस्त पार्ने खालको त्यो कुनै गुन्जाइस नै पाइन्छ। त्यसैले यो बजेट निर्माणको, बजेट घोषणा भएको यो पछिल्लो हामी यो असार साउनको यो आर्थिक वर्षको बजेटको प्रक्रियाबाटै हामीले असहमति जाहेर गरेका थियौँ र हामीले लिखित रूपमा एउटा प्रक्रिया अगाडि बढाएका थियौँ। र उहाँको समीक्षा के थियो भने 2-3 महिनाको पछाडि यो बजेट पास गरौँ, म आफै छोडिदिन्छु भन्ने थियो उहाँले। अब मैले काम गर्न सकिनँ, जुन राजधानीको विषयमा जुन के अरे प्रदेशवासीको निर्णय के अरे आत्मा भावना विपरीत उहाँले जुन खालको निर्णय गर्नको लागि राष्ट्रपति प्रधानमन्त्रीसम्मको पावर लगाएर पार्टीले चाहिँ एउटा व्हिप जारी गरेर जुन के अरे जनविरोधी निर्णय नै भन्छु म त्यसलाई, जनविरोधी निर्णय गर्न उहाँले जुन बाध्य बनाउनु भयो त्यसले पार्टीलाई घाटा पुर्यायो। र यो
त्योमा त फेरि अनुमोदन गर्ने त तपाईँ पनि हुनुहुन्छ।
होइन, म पनि हो, मैले त्यही भएर भनेको छु।
त्यति बेला तपाईँले विरोध पार्टीको व्हिपलाई तपाईँले किन अस्वीकार गर्न सक्नुभयो?
त्यति बेला त्यतिखेर मैले त्यो भनेकै छु कि म त्यति बेला त्यो
आज आएर तपाईँले त्यो कुरा भन्न मिल्छ फेरि? तपाईँले त्यति बेला चाहिँ लालछाप लाउने, अहिले आएर चाहिँ जनविरोधी काम हो भनेर तपाईँ आफै लालछाप लगाएको कुरामा चाहिँ आज आएर विरोध गर्न मिल्छ?
मैले पटक पटक मैले सब एकदम त्यति ठुलो कमजोरी भयो भने म आज माफी मागेँ। त्यति बेलादेखि मैले माफी राखेको छु कि मलाई सदनबाट, बागमती प्रदेश को सदनबाट सम्भाव्यता अध्ययन समितिमा म बसेको थिएँ र मेरै नेतृत्वमा प्रतिवेदन समेत पेस गरिएको थियो। प्रतिवेदनमा हामीले स्पष्ट तथ्याङ्क, हामीले 14वटा जिल्लाका सबै स्थलगत अध्ययन गरेर र जनसङ्ख्याको लाई हुने सुगमता, भूगोलको हिसाबले हेर्दाखेरि पर्ने पाएक अनि आवश्यक जस्तो वैकल्पिक सहरको रूपमा विकास गर्नुपर्ने सम्भावित ठाउँ, ती सबै हिसाबले हेर्दाखेरि हामीलाई उपयुक्त ठाउँ काभ्रे हो भनेर हामीले प्रतिवेदनमा स्पष्ट गरेका थियौँ। तर पार्टीले यस्तो खालको त्यति बेलै केपी कमरेडको एउटा जुन तानाशाही निर्णय भयो, जसले स्पष्ट रूपमा पार्टीले चिठी, अब त्यो त स्वाभाविक रूपमा म एउटा पार्टीको सदस्य, पार्टीको एउटा सांसद, पार्टीले व्हिप लाएपछि कि पार्टी छोड्नु पर्थ्यो कि पार्टीको निर्णयमा सही गर्नु पर्थ्यो। त्यसैले त्यतिखेर साथीहरूले आँसु पिएर हामीले हस्ताक्षर गऱ्यौँ भनेर हामीले त्यति बेला 21जना नेकपाभित्रका 41जना हामीले लिखित रूपमा असहमति जाहेर गरेर हामीले हस्ताक्षर पार्टीको निर्णयमा हामीले सदर गरेका थियौँ। यद्यपि हामीले कहिले पनि त्यो निर्णय सही हो भनेर स्वीकारेका छैनौँ। त्यसैले त्यो प्रक्रियाबाट यहाँ आउँदाखेरि चाहिँ म यहाँको प्रश्नमा आएँ कि उहाँको कहीँ पनि पर्फर्मेन्स देखेन कि योग्य मान्छेहरू छैनन् त, योग्य मान्छे छन् प्रदेश सभा अहिले बागमती, किनभने 9वटा प्रदेशका के अरे सरी 7वटा प्रदेशमा जाँदाखेरिका यी 7वटा मान्छे भन्दा पनि बागमती प्रदेशको पर्फर्मेन्स के हुन्छ भन्ने कुराले अरू 6वटा प्रदेशलाई निरूपण गर्छ। यो त केन्द्रीय राजधानी रहेको ठाउँ हो। त्यसैले यहाँको सरकार राम्रो हुनुपर्छ, यहाँको सरकारले राम्रो सुशासनमुखी काम गर्नुपर्छ, जनमुखी काम गर्नुपर्छ भनेर हामीले प्रश्न उठाएको उहाँमा त्यो स्थिति देखेन। त्यो भएर एउटा योग्य व्यक्तिहरूको सरकार बनाउनको लागि हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका हौँ।
जस्तो अब यही प्रदेशको कुरामा आउँदा पनि बिस्तारै अहिले सङ्घीय संसदको विघटनपछि प्रदेश सरकारको पनि विघटन र प्रदेश सरकार खारेजीसम्मको पनि एउटा गाईँ समाजमा चल्न थालेको छ। तर यो 3 वर्षसम्म जुन हिसाबले नेपालमा प्रदेश सरकार चल्यो, बजेटको हिसाबले, आर्थिक हिसाबले, अर्थतन्त्रको हिसाबले नेपाललाई त्यति लाभदायक पनि देखिएन। बिस्तारै जनतामा यो प्रदेश सरकारको औचित्य के हो भन्ने हिसाबले जनताहरूमा चाहिँ यो खालको जनमत तयार हुँदैछ। प्रदेश सरकारले आफ्नो औचित्यलाई साबित गर्न नसकेको हो।
यहाँलाई म के स्मरण गराउँ भने सोभियत सङ्घ विघटन हुँदा यद्यपि त्यो अमेरिकाको डिजाइन थियो, तर कुनै अमेरिकी गएर सोभियत सङ्घ विघटनको घोषणा गरेका होइन। ती सोभियत सङ्घकै लेनिनले बनाएकै मान्छेहरू, ती कम्युनिस्ट पार्टीकै मान्छेहरूले नै सोभियत सङ्घको विघटन भयो। त्यसैले नेपालको सन्दर्भमा पनि सङ्घीयता विरोधी, जस्तो हामीले सबभन्दा दुर्भाग्य के भयो भन्दाखेरि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक यो जुन यो विधिको शासन जसलाई हामीले क्रान्ति भन्यौँ, जसलाई हामीले परिवर्तन भन्यौँ र अब हामी समाजवाद उन्मुख दिशामा जाने है भनेर सबै मुलुकको सबैले सर्वसम्मत रूपमा हामी संविधानमा समेत लेख्यौँ। तर दुर्भाग्य त्यसको नेतृत्व त्यो एकदम घोर विरोधी, गणतन्त्र विरोधी, गणतन्त्र नचाहने, सङ्घीयता विरोधी व्यक्तिको हातमा नेतृत्व पुग्यो, जसले पार्टी एकताको प्रक्रियामा उहाँले झन् बल पाउनुभयो। आज यो सबै केपी ओलीको कारण भइरहेको म देख्छु, किनभने उहाँले प्रदेश सरकारका मुख्यमन्त्रीहरू छान्ने बेलामा त्यसै गरी आफ्ना मान्छेहरू एकलौटी रूपमा बनाउनु भयो पार्टीमा उहाँको। किनभने अब यतापट्टि प्रचण्ड कमरेडहरूले कुरा उठाउँदाखेरि पनि पार्टी एकता प्रक्रिया भाँडिन्छ क्यारे, होइन, यति कुरा त मान्यौँ न, यो मूर्ख भइहाल्यो भनेपछि मूर्खको अगाडि उहाँले सम्झौता गर्दै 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 जाँदाखेरि जो उहाँको झन् महामूर्खपन अगाडि देखिँदै देखिँदै गयो। अब आज हामी यस्तो एउटा दुनियाँको लागि एउटा रमिता देखाइरहेका छौँ कि उहाँले अब संसद विघटन गर्नुभयो। एउटा पनि तपाईँ कुनै एउटा पनि त्यो कानुनी क्षेत्रको मान्छेले यो संविधान सम्मत छ, कानुन सम्मत छ भनेर बोलेको मान्छे मैले सुनेको छैन। संसारमा हेर्दाखेरि हामीलाई अन्तर्राष्ट्रिय जगतमा हामीले नेपाल भन्ने चित्र कस्तो छ भनेर देखाउँदा हामीलाई लाज हुने अवस्थामा रह्यो हाम्रो प्रजातन्त्रको स्थिति। त्यसैले प्रजातन्त्रको नाममा यो अहिले एउटा बहसको विषय भयो कि किनभने तानाशाहहरू स्वाभाविक रूपमा निर्वाचनलाई बहिष्कार गरेर सेनाको माध्यमबाट अथवा विद्रोहको माध्यमबाट तानाशाह आउँथ्यो, निर्वाचनको माध्यमबाट पनि तानाशाह कसरी आउँदो रहेछ भन्ने कुरा अहिले प्रयोग भइरहेछ। त्यसैको एउटा अभिव्यक्तिको रूपमा प्रदेशको संरचनामा पनि उहाँले डिक्टेट गरेको, उहाँको निर्देशनमा चल्ने प्रदेश सरकार भएको हुनाले यो खालको अहिले जुन तपाईँले गुनासो, तपाईँको मात्रै होइन, यो आम जनताबाट यो गुनासो आउने ठाउँ वातावरण रह्यो, त्यसलाई चिर्नको लागि पनि हामीले अविश्वासको प्रस्ताव र हामीले विकल्पमा अष्टलक्ष्मी शाक्यको नेतृत्वमा सरकार बनाउँ र त्यो यो यसको जवाफ हामी दिन सक्छौँ भन्नको लागि पनि हामीले यो अविश्वासको प्रस्ताव दर्ता गराएका हौँ।
जस्तो तपाईँले भन्नुभयो नि यो क्रान्ति भयो, यो सङ्घीयता क्रान्ति भयो, तर आज जनताको स्तरबाट हेर्दा यसलाई चाहिँ क्रान्ति सोच्छन् कि प्रतिक्रान्ति सोच्छन्?
अनि यो त क्रान्ति नै हो नि। जस्तो तपाईँले हेर्नुहोस् न, तपाईँ हेर्नु अब त्यो
तर जनताले त यसलाई खर्चिलो भयो, यो थाम्न नसक्ने अवस्था आयो, अहिले कोभिडले जुन खालको अर्थतन्त्रमा असर गर्यो, यसले गर्दा चाहिँ प्रदेश सरकारले न आफ्नो औचित्य स्थापित गर्न सक्यो।
होइन
यो बिचमा चाहिँ प्रदेश सरकारले आफ्नो औचित्य, आफ्नो प्रदेश सरकार हो, प्रदेश सरकार आवश्यक छ भनेर कुन चाहिँ प्रदेश सरकारले चाहिँ आफ्नो औचित्य स्थापित गर्न सक्यो त?
होइन यस्तो गर्छ नि त, बाटो लाँदाखेरि बारी भत्काउँछ। अब सामान्य मान्छे एक पहिले हेर्दाखेरि त हिजो उब्जनी हुने ठाउँमा त्यो त रुख थियो, रुख पनि काटिदियो, धान पनि भत्काइदियो भन्ने देखिन्छ। त्यो हिसाबले खर्चको कुरा एउटा कुरा हो, तर त्यति खर्चले मात्रै त्यो त्यति खर्च जोगाउने बित्तिकै नेपालमा ठुलो चिज जोगिन्छ भन्ने कुरा होइन। वास्तवमा भ्रष्टाचार भ्रष्टाचारलाई मात्रै रोक्न सक्यो भने तपाईँ अहिले हामी अब एउटा कुनै
जस्तो तपाईँले भ्रष्टाचार रोक्ने कुरा गर्नुभयो नि, तर यो प्रदेश सरकार, यो प्रदेश ऊहरू यो त झन् भ्रष्टाचार गर्ने ठाउँ बढाएको जस्तो भयो नि त, संरचनाहरू बढे, भ्रष्टाचार गर्ने संरचनाहरू बढे।
एक्ज्याक्टली हाम्रो प्रश्न त्यही हो। हामी प्रदेश सभाको सदस्य भएको हिसाबले हामीले उठाएको प्रश्न त्यही हो कि हिजो बरु प्रदेश त नयाँ संरचना हो नि त, यहाँ त कुनै गिरोह छैन, माध्यम छैन, केही छैन। त्यसैले प्रदेशमा जबरजस्त भ्रष्टाचारको निकायहरू हिजोका गिरोहलाई यहाँ प्रवेश नदिउँ, हाम्रो खबरदारी त्यहीँनिर थियो। तर अहिलेको प्रदेश सरकारले त्यसै कुरालाई प्रोत्साहन दियो, किनभने कानुन ड्राफ्ट गर्दाखेरि पनि त्यही गिरोहबाट ड्राफ्ट हुने, सङ्घीय उसबाट ड्राफ्ट भएर लिएर आएको कुरालाई उहाँहरूले लाद्न खोज्ने, जो कुरा हामीले अवज्ञा गर्ने, अस्वीकार गर्ने। त्यसैले एउटा चाहिँ त्यहाँनिर उहाँहरूले यो गिरोहलाई जसरी केन्द्रीय सरकारमा विकृति विसङ्गतिहरू थिए त्यो जस्ताको तस्तै प्रदेश सरकारमा सार्न जो डोरमनले खोज्नुभयो त्यसको विकल्पमा हामीले विकल्प खोजेका हौँ।
अब प्रदेश सरकारको जुन तपाईँहरूले अविश्वासको प्रस्ताव अगाडि बढाउनु भएको छ, तपाईँहरूको चाहना चाहिँ अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएर अगाडि बढ्ने होइन?
त्यो त हामीले पहिल्यै निर्धारण गर्नुपर्ने हुन्छ। अहिले प्रस्ताव दर्ता गर्दा नै उहाँलाई बनाइयोस् भनेर हामीले दर्ता गरेका छौँ।
एकजना खडा गर्नुपर्ने त्यो चाहिँ देखाउनु भयो होइन?
हजुर हजुर।
अब उहाँको नेतृत्वमा फेरि तपाईँले भने जस्तो समृद्धि आउँछ, तपाईँले भने जस्तो परिवर्तन गर्न सकिन्छ, फेरि त्यो पनि एकजना व्यक्तिमै निहित भयो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ, फेरि तपाईँहरूले सोचे जस्तो काम हुन्छ भन्ने लाग्छ।
अनि त्यो हुँदैन।
फेरि
होइन, त्यो त यस्तो हो नि त, किनभने सङ्घीयता त झन् एउटा व्यक्तिलाई मात्रै जिम्मा लगाउनलाई त सङ्घीयतै होइन नि, यो प्रजातन्त्रै होइन, यो गणतन्त्रै होइन। हिजो राजै ठिक हुनुहुन्थ्यो होइन, हिजो उहाँले बरु केही भने पुरानो जुन एकात्म भनिएको व्यवस्थामा चाहिँ बरु केही सर्भिसहरू सरेका, अधिकारहरू विनियोजन विन्यास भएको देखिन्छ। तर सङ्घीयतामा आएर चाहिँ झन् व्यक्ति नै हो भन्ने जुन मनोविज्ञान जुन तपाईँले प्रश्न गर्दाखेरि पनि अब जो लिडरसिप हो त्यसले नै मनोमानी गर्न पाउँछ त्यसले गर्न पाउनुपर्छ भन्ने जस्तो मनोविज्ञान थियो नि।
तपाईँले त्यसरी नै व्याख्या गर्दै आउनुभयो।
अनि स्वाभाविक रूपमा अहिलेको परिवेशै त्यस्तो भयो कि
जस्तो केपी ओलीले यता केन्द्रमा चाहिँ केपी ओलीले गर्नुभयो, प्रदेशमा चाहिँ डोरमणिका कारण विकास हुन सकेन, समृद्धि हुन सकेन भनेको त तपाईँको व्याख्या अथवा तपाईँले विश्लेषण गर्दा नै एकजना व्यक्ति डोरमणिका कारणले प्रदेश नम्बर 3 को सोचे जस्तो काम हुन सकेन, तपाईँहरूको आफ्नो औचित्य पनि त्यहाँ देखाउनु भएन।
होइन, त्यही भएर जो हामीलाई कुरा पनि सुनेको सामूहिक ढङ्गले चलेको भए आज डोरमणिकोलाई एउटा नकारात्मक पात्रको रूपमा हामीले समीक्षा गर्नै पर्दैन थियो। हामीले जो पात्रलाई अगाडि सार्न खोजेका छौँ उहाँले आफ्नो दलभित्र मात्रै होइन, दल बाहिर रहेका अरू सबै दललाई पनि मिलाएर प्रदेश सभाका 110 जना सांसदहरूको के अरे म्यान्डेट लिएर उहाँ चल्न सक्नुपर्छ। उहाँ सामूहिकतामा चलाउने हाम्रो कोसिस हुनेछ त्यति बेला।
हस्, अन्त्यमा अब यो नेकपाको पछिल्लो विवादलाई लिएर चाहिँ जनताहरूमा जुन खालको एउटा त्रास छ अथवा जुन खालको एउटा राजनीतिप्रति बिस्तारै वितृष्णा बढ्दै गएको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ त?
अब स्वाभाविक रूपमा अहिले नेकपामा एउटा ठुलो सङ्कट आएको छ। यो वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले र राष्ट्रिय आवश्यकताको हिसाबले पनि एउटा ठुलो सङ्कटमा छौँ। यति बेला फेरि अब देशमा गणतन्त्र ल्यायौँ, अब व्यवस्था चल्दै जाओस् भनेर राजनीतिबाट अलिकति आराम लिन, विश्राम लिन खोजेकाहरू पनि जाग्नुपर्ने बेला आएको छ र यो उपलब्धिको रक्षा गर्ने र अगाडि बढ्ने सवालसँग जोडिन्छ। यदि हामी चुप लागेर बस्यौँ भनेदेखि यो दिन प्रतिदिन अरू प्रतिगमनका अन्य अन्य रूपहरू पनि देख्दै जानेछौँ। जस्तो शाही आयोग जस्तो गरी आयोगहरू घोषणा गरिँदैछन्, शाहीकालका मन्त्रीहरू जस्तै मन्त्रीहरू नियुक्त हुँदैछन्, यिनले दिन प्रतिदिन जनविरोधी क्रियाकलापहरू गर्दैछन्। यसलाई हामीले सङ्घर्ष र वैधानिक दुवै हिसाबबाट दुईटै खुट्टाले हिँडेर यसलाई ठिक ठाउँमा ठिक र नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन जरुरी छ। त्यसको लागि म यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत सबै आम न्यायप्रेमी जनसमुदायमा अपिल गर्न चाहन्छु र सबैजना विचलित नभइकन न्यायको पक्षमा अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।